दसैँ आयो हे, हाम्रो घरमा नि रोटी पाक्दैछ। यहाँ रोटी पोल्नु हुने मेरी आमा हुनुहुन्छ। आमा लुक एट, यता हेर्नुहोस् न आमा, मेरी मम्मी।
यता हेर्नु न हौ आमा।
यता हुनुहुन्छ मेरो दाजु।
दसैँ लाग्यो यी, हामी त रोटी पोल्दैछौँ।
दाजु चाहिँ रोटी निकाल्नु हुने हेल्पर,
रोटी राम्रै
रोटी मोमाको हेल्पर चाहिँ हाम्रो दाजु, मोमा चाहिँ पोल्नु हुने।
आमाको हेल्पर हो खै सानो।
यस्तो बिजोग भयो कि हाम्रो चाहिँ आज ताई पड्केर चाहिँ हामी चाहिँ यसमा पोल्दैछौँ रोटी चाहिँ।
रोटी नराम्रो देखेँ।
आमा छोरा भएर भिडियो भरे आमा छोरा भएर रोटी पोल्नु हुँदैछ यहाँनिर। तर भर्खर स्टार्ट भएको हाम्रो चाहिँ भर्खर एक दुईवटा मात्रै पोल्दैछ।
पोलेको ठाउँमा पनि देखाउनु, निनीलाई पनि देखाउनु। देख्यो सबै?
लु यहाँ रोटीमा देखाऊ, यहाँ निनीले कस्तो रोटी पोल्दैछ हेर्नु। लु है, कस्तो हुन्छ यो रोटी हेर्नु।
मैले पोलेको
राख्यो।
अलिक पर जाऊ न तिमी, यहाँ उछिटिन्छ तेल।
यतातिर पनि देखाउनु, यता निनीले पोलेको पनि देखाउनु।
ए
सानो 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 भएछ रोटी।
ठुलो लामो चुड्यो
ले
पिठो मात्रै भएन त्यस्तो हो।
म चाहिँ पर निनीले जस्तै पोलौँ भन्दैछु।
पिपीलाई पनि देखाउनु।
त्यो न ताईमा मैले मजाले नि अस्ति निवाङ आउँदा
अस्ति भाइले पठाइदिएको रोटी चाहिँ कम्ता दामी थिएन, घिउमा पोलेको रोटी
भाइकै कता कता पोलेको
दामी भएको थियो।
पिठो कुटेर
कस्तो भयो दिवाङ रोटी?
दामी, तर
दामी।
दामी देख्यो।
हजुर, त्यो ठुलो चाहिँ दामी दामी छ।
निनीले रोटी निनीले लाउँदै गरेको पनि देखाउनु पऱ्यो। ल यो त के भयो, ठुलो ठुलो
रोटी त चुम्किएर गयो नि।
कसलाई रोटी पकाउनु के खोज्यो आफै जानी नजानी सिक्नु म कहिले जान्थिनँ। कसलाई दारी झन् घुमाउँथेँ कि कसले पोल्थ्यो त पहिला त्यहाँनिर झन् दारीले घुमाउनु पर्छ। त्यहाँनिर चाहिँ हातले सिधो हुने।
हातले चाहिँ सजिलो हुँदो रहेछ।
पोलेको रोटी दामी भएको थियो त्यो ताईमा पोलेको। यो त के यो पिठो नै रहेछ।
मकैको चामल पनि लाउनु पर्छ।
मकैको अलिअलि तेल हाल्यो। अर्को पनि थियो नि, अलिक पुरानो अमिलो हुन्छ होला भनेर लगाइनँ। एक प्रकार धानको चामल कुटेको छैन भने मकै पिठो लाउँदा पनि धानको रकम धान। त्यो मकै पिठो त मैले राख्ने छ।
रोटी पोलिसक्यो। अब यो चाहिँ हनीकम, एक दुईवटा हनीकम पोलेको।